जेनजीको आन्दोलनको क्रममा जेनजी युवाहरूले प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्ति गरिरहेका थिए। जेनजी युवाहरूले पनि आफूहरूकै सहमतिमा आफूले चाहेको व्यक्तिलाई प्रधानमन्त्री बनाएका थिए। अन्तत जेनजी युवाहरू यति बेला आफूहरूको माग पुरा भएन भनेर फेरि पनि आफैले बनाएको सरकार विरुद्ध आक्रोश भइरहेका छन्। फेरि पनि जेनजी युवाहरू सरकार विरुद्ध आन्दोलनमा उत्रिरहेका छन्। माइती घर मण्डलाबाट सरकार विरुद्धको आन्दोलन सुरु भइरहेको छ भने यति बेला जेनजी युवाहरू पनि भटाभट पक्राउ परिरहेका छन्। आगामी फागुन 21 गते चुनाव गर्ने घोषणा भइसकेको छ भने आगामी चुनावलाई लक्षित गरेर यति बेला नेपालमा धेरै नयाँ दलहरू खुलिरहेका छन्। यति बेला विशेष गरी कुर्सीको लडाइँ सुरु भइरहेको छ भने यति बेला देश बनाउने भन्दा पनि सत्ता हात पार्ने योजनामा दलहरू अगाडि बढिरहेका छन्। यो समयमा जेनजी युवाहरूले आफैले बनाएको सरकार विरुद्ध तातिरहेका छन्। आखिर जेनजी युवाहरू आफ्नै सरकार विरुद्ध किन तातिरहेको छ? आगामी चुनाव कसरी सफल पार्लान् त? यति बेला धेरै ठुला चुनौतीहरू आइपरिरहेका छन्। यदि जेनजी युवाहरूले चाहन्छ भने विद्रोह गर्नुपर्ने कुनै पनि आवश्यकता छैन। आगामी फागुन 21 गते चुनाव हुने भनेर पक्का घोषणा भइसकेको छ भने आगामी चुनावमा जेनजी युवाहरूले आफूले चाहेको व्यक्तिलाई जिताएर सत्ता जिम्मा लाउनु नै आजको ठुलो आवश्यकता रहेको छ। किनकि पुराना दलहरूबाट आम नेपाली जनताहरू पनि आजित भइरहेका छन्। एउटा राम्रो व्यक्तिलाई सबैजनाले जिताएर राम्रो ठाउँमा पुर्याउन सकियो भने पक्कै पनि जेनजी युवाहरूको माग पनि पुरा हुनेछ। जेनजी युवाहरूले आन्दोलन गर्नुको कुनै पनि फाइदा यतिखेर देखिँदैन, किनभने यतिखेर जेनजी युवाहरूले आन्दोलन गर्नु भनेको आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु बराबर हो। किनभने आगामी फागुन 21 गते चुनाव आइसकेको छ। आफैले बनाएको सरकार विरुद्ध जेनजी युवाहरू लाग्नु भनेको पुराना दलहरूलाई सपोर्ट गर्नु बराबरको हुनेछ। किनभने पुराना दलहरू पनि सरकार विरुद्ध आक्रोशित भइरहेका छन्। संसद पुनर्स्थापनाको मागदेखि लिएर विभिन्न मुद्दाहरू अगाडि सारिरहेका छन्। सरकार विरुद्ध दलहरू लागि परिरहेका छन् भने फेरि पनि जेनजी युवाहरू पनि सरकार विरुद्ध लाग्यो भने पुराना दलहरूलाई ठुलो फाइदा हुनेछ र यो जेनजी युवाहरूको फाइदा पुराना दलहरूले लिन सक्छन्, जसले गर्दा फेरि पनि यो सत्ता पुराना दलहरूको हातमा नजाला भनेर भन्न पनि सकिँदैन। किनभने जेनजी युवा र पुराना दलहरू एक आपसमै सरकार विरुद्ध लाग्यो भने पक्कै पनि फेरि पनि यो सत्ता पुरानै दलहरूको हातमा जान्छ। किनभने यति बेला जेनजी युवाहरूले आफ्नै सरकारलाई साथ र सपोर्ट गर्नुपर्ने हुन्छ। आगामी चुनावसम्म कुर्नुपर्ने हुन्छ भने आगामी चुनावपछि सबैजना युवाहरू मिलेर एउटा असल व्यक्तिलाई जिताउनु नै हाम्रो कर्तव्य हुनेछ। यदि सबैजना मिलेर असल व्यक्तिलाई छानेर अगाडि बढाइयो भने पक्कै पनि जेनजी युवाहरूको माग पनि पुरा हुनेछ, आम नेपाली जनताहरूको आशा पनि पुरा हुनेछ र पुराना नेताहरूले सदाको लागि सत्ताबाट बिदा पनि लिनेछन्। अहिलेको सन्दर्भमा आन्दोलन गरेर हिंसा भड्काउने काम गरेर पक्कै पनि जेनजी युवाहरूको माग पुरा हुने छैन। किनभने आगामी चुनावबाट नै यसको निकास खोज्नु नै अहिलेको आवश्यकता हो।